नेपालमा 6 दशकभन्दा बढी लामो बलिदानीपूर्ण सङ्घर्ष गरिसकेपछि नेपालमा नयाँ प्रकारको एउटा लोकतन्त्र स्थापित गरेका छौँ। जनयुद्धको मुख्य भूमिका र जनआन्दोलनसँगको संयोजन र शान्ति प्रक्रिया हुँदै संविधान सभाबाट संविधान घोषणा गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई नयाँ संविधानमा संस्थागत गरेका छौँ। यो एक प्रकारको समाजवाद उन्मुख समावेशी लोकतन्त्र नयाँ प्रकारको लोकतन्त्र हो, जसको कार्यान्वयनको प्रक्रियामा अहिले अगाडि बढिराखेका छौँ। यसमा अहिले हामीले 5वटा कार्यभारलाई केन्द्रबिन्दुमा राख्नु परेको छ। एउटा हाम्रो राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा, जसको निम्ति हामीले राष्ट्रिय एकतालाई बलियो बनाउनु छ। दोस्रो, हामीले अहिलेसम्म प्राप्त गरेको ऐतिहासिक राजनीतिक सङ्घर्षका उपलब्धिहरूलाई अहिलेको संविधान र लोकतन्त्रलाई रक्षा गर्नु छ र प्रतिगमनको खतरालाई उत्पन्न हुन नदिने गरी अन्त्य गर्नु छ र यो लोकतन्त्रलाई अझ मजबुत गर्नु छ। तेस्रो, हामीले शान्ति प्रक्रियाको बाँकी काम अझै पुरा गर्नु छ। शान्ति प्रक्रियाको दुई महत्त्वपूर्ण कार्यभार हामीले पुरा गऱ्यौँ। राजनीतिक उपलब्धिहरूलाई संविधान सभाबाट बनेको संविधानमा संस्थागत गर्ने काम सक्यौँ। हामीले माओवादी लडाकुहरू र नेपाली सेनाको समायोजन र लडाकुहरूको अथवा जनमुक्ति सेनाको हामीले व्यवस्थापनको काम सक्यौँ र अहिले हामीले शान्ति प्रक्रियाको तेस्रो काम सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम पुरा गर्नुपर्नेछ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम पुरा गरेर हामीले द्वन्द्व पीडितहरूलाई न्याय दिने गरी र समग्रमा समाजमा मेलमिलाप पनि कायम गर्ने गरी शान्ति प्रक्रियालाई पूर्णता दिनु छ। र चौथो काम अहिले हामीले जुन देशको अहिलेको राष्ट्रिय मूल कार्यभार हो, हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नु छ, विकास र समृद्धिको प्रक्रिया तीव्रता दिनु छ र फड्कोको बिन्दुमा पुर्याउनु छ र आम जनताको जीवन हेर्नु छ र शहीदहरूको सपना पुरा गर्नु छ। यो काम सँगसँगै संविधानले निर्देशित गरे अनुसार यो सामाजिक आर्थिक रूपान्तरणलाई समाजवादी दिशा दिएर अन्ततः समाजवाद निर्माण गर्नु छ। यो राष्ट्रिय कार्यहरूमध्ये मैले फेरि जोड दिएर भन्न चाहन्छु, आजको मुख्य कार्यभार भनेको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको कार्यभार नै हो। सामाजिक न्यायसहितको समृद्धिले समाजवादको आधार तयार पार्छ। यो नै आजको मुख्य राष्ट्रिय कार्यभार हो। अब अहिले नेपालमा हाम्रो मुख्य विषय भनेकै यो लोकतन्त्र मार्फत हामीले प्राप्त गर्न खोजेको, हासिल गर्न खोजेको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रिया कहाँ पुग्यो भन्ने। यसको सन्दर्भमा हाम्रो पार्टीले के निष्कर्ष निकालेको छ भने हामीले निश्चय पनि सकारात्मक परिवर्तनहरू गरेका छौँ। राजनीतिक व्यवस्थामा आएको परिवर्तनपछि सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा, आर्थिक विकासको क्षेत्रमा पनि, सामाजिक न्यायको क्षेत्र पनि सकारात्मक परिवर्तनहरू भएका छन्। तर यो ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तनले निर्देश गरे अनुसारको, नेपाली समाजको आजको अपेक्षा अनुसारको र नेपाली जनताले अपेक्षा गरे अनुसारको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गर्न सकेको छैन, फड्कोमा पुग्न सकेको छैन र नेपाली जनताको जीवन चाहिँ गुणात्मक रूपले फेरबदल हुन सकेको छैन। त्यसैले आजको मुख्य कार्यभार हो त्यो। त्यो कार्यभार पुरा गर्नका निम्ति सुशासन पूर्व शर्त हो भन्ने हाम्रो पार्टीको निष्कर्ष छ। नेपालमा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, भ्रष्टाचार प्रभावकारी ढङ्गले नियन्त्रण गर्ने, विधिको शासन कायम गर्ने र यो यसरी सुशासन स्थापित नगर्दासम्म नेपालमा हामीले सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियालाई तीव्रता प्रदान गर्नै सक्दैनौँ, फड्को मार्नै सक्दैन भन्ने हाम्रो निष्कर्ष छ। त्यसैले हाम्रो पार्टीको पछिल्लो सरकार, जसको नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले गर्नुभएको थियो, त्यो सरकारमा हामीले नारा दियौँ सुशासन, समृद्धि र सामाजिक न्याय। त्यही दिशामा हामीले केही सकारात्मक ऐतिहासिक महत्त्वका सुशासनका अभियानहरू सञ्चालन गऱ्यौँ।
त्यो सबैलाई थाहा छ, मैले बताइरहनु पर्दैन। त्यही कारणले गर्दाखेरि एउटा नयाँ आशा र विश्वासको स्थिति पैदा हुन खोजेको थियो नेपाली समाजमा, अब देश बन्छ भन्ने, तर त्यो लामो कालसम्म अगाडि बढ्न सकेन। हाम्रो सरकारलाई चाहिँ विस्थापन गरिसकेपछिको अहिले सरकार बनेको छ। यो सरकारको बारेमा मैले धेरै भन्न चाहन्न। यो सरकार बन्दाखेरि नै भ्रष्टाचारीहरूलाई रक्षा गर्ने र भ्रष्टाचारलाई प्रोत्साहन गर्ने उद्देश्यसहित बनेको देखिन्छ र त्यो हामीले शङ्काको लाभ दिएर हेर्नेहरूलाई पनि अहिले पुष्टि भएको छ कि यो सरकारको एउटा पर्यायवाची भनेको भ्रष्टाचारी हो, भ्रष्टाचार हो, अर्को पर्यायवाची भनेको निरङ्कुशता हो, अर्को भनेको यो चाहिँ जनता र देशलाई छलछाम गर्ने यो सरकार हो भन्ने कुरा चाहिँ प्रष्ट हुँदै गएको छ। यो सरकार जति रहन्छ र यो सरकारको मूल पार्टीहरू नेपाली काङ्ग्रेस र एमालेको प्रवृत्ति जो यथास्थितिवादी प्रवृत्ति छ, यो यथास्थितिवादी प्रवृत्ति निरन्तरता हुँदासम्म देशको यथास्थितिमा सकारात्मक निकास आउँदैन र देश सङ्कटको दिशातिर धकेलिने खतरा हुन्छ। त्यसैले आजको मुख्य काम भनेकै यो यथास्थितिवादलाई परास्त गर्नु छ र सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्नु छ र समाजवादको आधार तयार पार्नु छ। त्यसैले हाम्रो पार्टीले एकातिर राजनीतिक रूपमा यथास्थितिवादलाई अन्त गर्ने, सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्य हासिल गर्ने गरी अगाडि बढाउने, त्यसको निम्ति चाहिँ हाम्रै पार्टीले हिजो पनि सकारात्मक काम गरेको थियो। यद्यपि हाम्रो पार्टी आफैले गरेको कामप्रति पनि हामी सन्तुष्ट छैनौँ, हाम्रा पनि कमी कमजोरी भए, तर पछिल्लो अवस्थामा त्यो कमी कमजोरीको आत्मसमीक्षा गर्दै हामीले यसैको कुनै सरकारले नगरेको स्तरको सुशासन, समृद्धि र सामाजिक न्यायको कामहरू अगाडि बढाउन पहल कदमी गरेका थियौँ। अहिले पनि हाम्रो निष्कर्ष के छ भने हाम्रै पार्टीको नेतृत्वमा यथास्थितिवादलाई परास्त गर्ने, प्रतिगमनलाई परास्त गर्ने र सामाजिक न्याय समृद्धिको लक्ष्य हासिल गर्न सक्ने गरी अगाडि बढ्नु छ। त्यो जिम्मेवारी हाम्रो काँधमा छ मूलभूत रूपमा। त्यसको निम्ति हामी सबै वामपन्थी, देशभक्त र सच्चा लोकतन्त्रवादीहरूसँग एकता र सहकार्यको प्रक्रिया अगाडि बढाउन चाहन्छौँ। तर यो एकता र सहकार्यको प्रक्रिया अगाडि बढाउने क्रममा पनि मुख्यतः हामीले हाम्रै पार्टीलाई रूपान्तरण पुनर्गठन गर्नु छ भन्ने हाम्रो निष्कर्ष छ। हाम्रो पार्टीले पनि यथास्थितिमा आफूलाई राखेर हुँदैन, हाम्रो पार्टीले पनि यथास्थितिलाई भत्काउनुपर्छ र रूपान्तरण र पुनर्गठनको प्रक्रिया गरेर एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टी निर्माण गर्नु छ। त्यसो गरेर मात्रै हामीले दुईटै कार्यभार, तत्कालको सामाजिक न्याय समृद्धिको कार्यभार र अन्ततः समाजवाद निर्माणको कार्यभार पुरा गर्ने गरी यो राष्ट्रिय कार्यभारको नेतृत्व गर्न सक्छौँ। यो हाम्रो पार्टीको रूपान्तरण पुनर्गठनको प्रक्रिया सँगसँगै हामीले सम्पूर्ण देशभक्त, वामपन्थी र सच्चा लोकतन्त्रवादी शक्तिहरूसँग एकता र सहकार्यको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने हाम्रो निष्कर्ष छ। मैले यति नै भन्न चाहन्छु।